व्यवस्थापन पनि अलि उद्घाटनको दिनसम्म जटिल बन्दै गएर चाहिँ व्यवस्थापन गरेर हामी अगाडि बढिरहेका छौँ। अघि नै अध्यक्षज्यूले भनिसक्नुभयो, विगतको वर्षहरूमा भन्दा यो वर्ष आफैमा पनि जटिल छ भन्दा भन्दै पनि प्रदेश र सङ्घ र हाम्रा विभिन्न वित्तीय क्षेत्रहरूबाट हामीलाई अझ हौसला हुने किसिमले आर्थिक प्रायोजन गर्नुभएको छ। अहिलेसम्म आजको दिनसम्म हामीलाई 35 लाख बराबरको रकम को लागि सम्झौता सरह भइसकेको छ भने आज माघे सङ्क्रान्तिको बिदाको दिन परेको हुनाले भोलिबाट नेपाल टेलिकमदेखि लिएर अलि हामीले आश गरेकादेखि लिएर अरू केही बिग हाउसहरू उहाँहरूले पनि टुङ्गाउने वचन दिनुभएको छ। हामीले सबैबाट रचनात्मक सहयोग पाएका छौँ, जसले पनि पर्वत महोत्सवलाई सहायता गर्नुभएको छ। त्यो रूपमा हामी लागिरहेका छौँ र यहाँहरूले देखिसक्नुभयो। अब हाम्रो आम्दानी भनेको स्टल हो। स्टलको आम्दानीको रूपमा विगतको महोत्सवलाई भन्दा हामीले पर्वतलाई पहिचान गराउन पृथक रूपले हामीले लिएका छौँ। महिला तथा समाज कल्याण मन्त्रालयको गण्डकी प्रदेश र कृषि मन्त्रालयबाट सहकार्य र साझेदारी गर्दै पर्वतका महिला उद्यमी तथा कृषक र कृषि उद्यमीहरूलाई निःशुल्क रूपमा हामीले 15-15 गरेर 30वटा स्टलहरू उपलब्ध गराउन हामी तयार छौँ। हामीलाई लाग्छ 30वटा स्टलहरू भरि भराउ गराउन सकियो भने यो यसमा यहाँहरूको पनि सहयोग चाहिन्छ। यस्तो सुविधा छ है, तपाईँहरूको उत्पादनहरू पर्वत जिल्लामा जाउन्, मार्केटिङ गर्नुहोस्, तपाईँलाई स्टल भाडा लाग्दैन, सबैले आफ्नो उत्पादनको बजारीकरण गर्नुहोस् भनेर हामीले गर्न सक्यौँ भने यो ठुलो उपलब्धि हो। यसले पर्वत जिल्लाका निःशुल्क रूपमा उद्यमी व्यवसायी र महिलाहरूले स्टल पाउने भनेको यो पहिलोचोटि हो र यिनीहरूलाई हामीले अझ सोचिरहेका छौँ। उत्कृष्ट स्टलहरूलाई, उत्कृष्ट उद्यमी व्यवसायहरूलाई हामीले छनौट गरेर पुरस्कारको समेत व्यवस्था गर्ने निर्णय गरिसकेका छौँ, जसले अझ उत्साहित रूपमा यस्ता मेला महोत्सवले उहाँहरूलाई सकारात्मक प्रभाव पार्दछ भन्ने हामीलाई लागिरहेको छ। र बारम्बार भनिरहेको छौँ, यो वर्ष हामीले टिकट पासको व्यवस्था नगरिरहँदा पासलाई आज समाजका अग्रज व्यक्तित्वहरूले सचिवालयमै आएर पास लिनुभएको छ र आजबाट हामी बजारमा पनि जाँदैछौँ टिकट पास टिकट बेच्नको लागि, जुन 500ले हरेक इभेन्ट कन्सर्टलाई समेत काम गर्ने, जतिचोटि पनि गएर आउन पाइने र त्यसले दर्शकहरूले चौर भरिराखिने र व्यापार व्यवसायमा पनि राम्रो असर पर्छ भन्ने हामीलाई लागेको छ। र अझ ठुलो हिस्सा त ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, जसलाई राज्यले जुन 70 वर्ष माथिकालाई एउटा सामाजिक सुरक्षा भत्ता प्रदान गरेको छ, त्यो परिचय पत्रकै आधारमा उहाँहरू जुनै पनि इभेन्टमा जति पनि टाइममा उहाँहरूले यो महोत्सवलाई अवलोकन गर्न सक्नुहुन्छ ससम्मान। त्यो जसले गर्दा कम्तीमा पनि 15-20% हिस्सा भनेको फुर्सदिलो हुने र त्यो फुर्सदको समय सांस्कृतिकदेखि लिएर विविध विषयमा खेलकुदका विषयहरूमा यो रिटायर लाइफहरूले यो महोत्सवलाई चाहिँ यो हाम्रो महोत्सव भनेर अवलोकन गर्न पाउनुहुनेछ। त्यसै गरी यहाँहरूलाई थाहा छ, अपाङ्ग जुन फरक क्षमताका व्यक्तिहरू हुन्छ, क ख र ग सम्बन्धकालाई उहाँको पनि परिचय पत्रको आधारमा हामीहरूले महोत्सवमा निःशुल्क पासको व्यवस्था गरेका छौँ। यस अर्थमा पर्वत महोत्सव र पर्वत उद्योग वाणिज्यले आर्थिक उपार्जन मात्रै होइन, समेट्न पनि सबैलाई गइरहेको छ भन्ने कुरा मैले यहाँ राख्न चाहन्छु। र हामीले बजारमा जम्मा 500को टिकट, त्यो पनि प्रवेशको लागि मात्रै हाम्रो उद्देश्य, सहयोगको लागि पनि हो, सहभागिता र साझेदारीको लागि पनि हो। यहाँहरूको असल सन्देशले हामीहरू जाँदा कम्तीमा 2000 जति प्याकेज टिकट हामीले बेच्न सकियो भने यो महोत्सव सधैँ ऐतिहासिक महोत्सव हुनेछ। उपस्थितिको हिसाबले उपस्थिति पनि ठुलो कुरा हो भन्ने सोचेर नै हामीले हरेक कुराहरू हामीले अपनाइरहेको स्थिति हो। र महोत्सवबाट हामीले केही रकम बचाउन सक्यौँ भने यहाँहरूलाई थाहै छ इतिहास, विविध रचनात्मक कामहरू गर्दैछौँ। यहाँहरूसँग नै बसेर आज खेल मैदान त हामीहरूले अगाडि सर्दा विभिन्न नगरपालिका, प्रदेश सरकार र सङ्घीय सरकारको सहयोगमा यो रूपमा तयार भइसकेको छन्। यसलाई पुरा गर्न पनि उद्योग वाणिज्य सङ्घ निरन्तर लागिरहनेछ र यहाँहरूका सामाजिक उत्तरदायित्वका कामहरूमा सधैँ उद्योग वाणिज्य सङ्घ अग्रपङ्क्तिमा रहेर काम गर्दै रहेको हुनाले यहाँहरूको रचनात्मक सल्लाह सुझाव अनुसार आगामी दिनमा पनि हामी अगाडि बढ्नेछौँ भन्ने पनि मैले कुरा राख्दै।
धन्यवाद आर्थिक संयोजकज्यूलाई।